दर्शकबिनहरू नमस्कार, म दीपक नेपाल। आजको भिडियोमा म तपाईहरुलाई सर्पले टोक्यो भनेदेखि के गर्ने र सर्पले टोकेको, विषालु सर्पले टोकेको लक्षणहरू के के हो भनेर चाहिँ आज म तपाईहरुलाई बताउन गइरहेको छु। विशेष त हामीले चाहिँ गर्मीको समयमा चाहिँ रातिको समयमा चाहिँ एकदमै ख्याल गर्नुपर्ने हुन्छ। दिउँसो चाहिँ सर्पले टोकेको चाहिँ घटनाहरू चाहिँ एकदमै कम मात्रामा हुन्छ भनेदेखि राति चाहिँ प्रायः जस्तो रातिको समयमा चाहिँ विषालु सर्पहरू निस्किने अनि त्यसपछि रातिको समयमा चाहिँ सर्पहरू देखिँदैन। त्यतिखेर चाहिँ हामीले कुल्चिने अथवा झुकेर चाहिँ सर्पलाई छुने सम्भावना चाहिँ धेरै हुन्छ। त्यस्तो बेला चाहिँ धेरै सर्पले चाहिँ टोक्ने चान्स हुन्छ। त्यही भएर चाहिँ अब रातिको समयमा चाहिँ हामी चाहिँ सतर्क रहनुपर्छ र रातिको समयमा कतै हिँड्ने बेलामा चाहिँ टर्च लाइट लिएर हिँड्ने, ओछ्यानमा सुत्ने बेलामा पनि पहिला चाहिँ ओछ्यानलाई चाहिँ झारझुर गरेर झुल लगाएर मात्रै सुत्ने, भुइँमा नसुत्ने, यस्तो चाहिँ गर्नुपर्ने हुन्छ सर्पको टोकाइबाट बच्नको लागि। र जुत्ताहरू लगाउने बेलामा पनि जुत्ताहरू पनि राम्रोसँग झारझुर गरेर चाहिँ लगाउनु पर्ने हुन्छ। सबै कुरामा चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। र विशेष चाहिँ हामीले सुत्ने बेलामा चाहिँ राति चाहिँ यो ओछ्यानहरू हुन्छ नि, आफ्नो ओछ्यानहरू सबै झारझुर गरेर त्यसपछि झुल राम्रोसँग थिचेर अनि झुलमा चाहिँ प्वालहरू छ भने प्वालहरू चाहिँ सिलाउनु पर्ने हुन्छ। यसरी चाहिँ हामी चाहिँ रातिको समयमा सुत्नुपर्ने हुन्छ। र कतै जाने बेलामा चाहिँ हामी चाहिँ टर्च लाइट बोकेर मात्रै हिँड्नुपर्ने हुन्छ। रातिको समयमा हिँड्ने बेलामा टर्च लाइट मात्रै बोकेर हिँड्नुपर्ने हुन्छ, बिना टर्चको हिँड्नु हुँदैन। र तलतिर चाहिँ एकदम राम्रोसँग आफू हिँड्ने बेलामा चाहिँ टर्च बोकेर अनि अन्ततिर चाहिँ ध्यान दिएर हिँड्ने होइन, तल भुइँमा हेरेर राम्रोसँग हिँड्नुपर्ने हुन्छ। कतै सर्प, सानोतिनो सर्पहरू पनि हुनसक्छ, कुल्चिन सक्छ। र बिना चप्पलको नहिँड्ने, चप्पल लगाएर अथवा जुत्ता लगाएर मात्रै हिँड्ने। यदि टर्च लाइट छैन भने पनि तपाईँले चाहिँ जुत्ता लगाएर र लामो कपडा लगाएर हिँड्न सक्नुहुन्छ भनेदेखि हामीले चाहिँ कुनै पनि राखेको सामानहरू हुन्छ, जस्तो कि इँटाहरू, ढुङ्गाहरू, त्यस्तोमा चाहिँ सर्पहरू लुकेर बसेको हुनसक्छ। त्यो हटाउने बेलामा, त्यस्तो सामानहरू हटाउने बेलामा चाहिँ एकदमै विशेष ख्याल गर्नुपर्ने हुन्छ। काठहरू राखेको ठाउँमा, दाउराहरू राखेको ठाउँमा हुने भएको भएर चाहिँ एकदमै ख्याल गर्नुपर्ने हुन्छ भनेदेखि अब सर्पले टोकिहाल्यो भनेदेखि के गर्ने त? यदि कसैलाई सर्पले टोकिहाल्यो भनेदेखि पहिलो कुरा भनेको नडराउने। अहिले म जस्तो छु त्यस्तै हुन्छु, म बाँच्छु, मलाई केही पनि हुँदैन भनेर चाहिँ नडराउने। र यो सर्पले टोकेको कुरा चाहिँ गाउँठाउँमा कसैलाई पनि नभन्ने है त। यदि सर्पले टोकिहाल्यो भने गाउँठाउँमा भन्दा के हुन्छ भने गाउँठाउँको मान्छेले चाहिँ जानेको ओरेको केही हुँदैन, तर सिकाउने मान्छे धेरै आउँछ होइन। त्यही भएर चाहिँ सर्पले टोक्ने बित्तिकै एक नम्बरमा नडराउने, दोस्रो नम्बरमा चाहिँ जति सक्दो चाँडो चाहिँ मोटरसाइकल अथवा गाडी जे छ आफूसँग त्यसमा चाहिँ चढेर जति सक्दो चाँडो जिल्ला अस्पताल जहाँ चाहिँ सर्पले टोकेको औषधि उपचारको चाहिँ व्यवस्था हुन्छ त्यहाँनिर चाहिँ जति सक्दो चाँडो त्यहाँनिर पुग्ने। टोकेको ठाउँभन्दा माथि चाहिँ हामीले चाहिँ हल्का बाँध्नुपर्ने हुन्छ। बाँध्न चाहिँ अब बाँध्ने भन्ने बित्तिकै डोरीले बाँध्ने भनेर चाहिँ हामी सम्झिन्छौँ, डोरीले बाँध्ने होइन। जस्तो कि हात खुट्टा मर्केको बेला चाहिँ यसरी घुमाएर ब्यान्डेज बाँध्छौँ नि, टोकेको ठाउँ अलिकति यति छोडेर त्यसपछि माथि बाँध्नु होला, किनभने त्यो टोकेको ठाउँ हेरेर पनि डक्टरलाई चाहिँ थाहा हुन्छ यो चाहिँ विषालु सर्पले टोक्या हो कि होइन, कुन सर्पले टोक्या हो भनेर। र त्यसरी बाँधेर जति सक्दो चाँडो अस्पताल जाने, अलिकति पनि नडराउने है त। भनेदेखि अब कतिजनाले के भन्नुहुन्छ भने अब सर्प चाहिँ चिन्नु पर्यो होइन, कुन सर्पले टोक्या हो, फेरि डक्टरले सोध्ला के जवाफ दिने भनेर चाहिँ तपाईँहरूको मनमा त्यस्तो छ भनेदेखि तपाईँलाई जुनसुकै सर्पले टोकेको होस्, तपाईँले यदि सर्पको बारेमा राम्रो ज्ञान छ, सर्प राम्रोसँग चिन्नुहुन्छ भने त ठिकै छ, तर सर्प चिन्दै चिन्नु हुँदैन, सर्पले टोक्ने चाहिँ टोक्या हो भने तपाईँ जति सक्दो चाँडो अस्पताल जाने है त। किनभने गोबन सर्पले टोके पनि, करेट सर्पले टोके पनि, जुनसुकै सर्पले टोके पनि एउटै औषधि उपचारले ठिक हुन्छ। नेपालमा चाहिँ गोबनको लागि छुट्टै, करेटको लागि छुट्टै भन्ने चाहिँ हुँदैन है त, एउटै एउटैले चाहिँ ठिक हुन्छ भनेदेखि। अब रह्यो कुरा अर्को, अब विषालु सर्प हो कि होइन के गर्ने भनेर चाहिँ हामीले चाहिँ चिनिराख्नु पर्दैन, एउटै औषधि उपचारले चाहिँ ठिक हुन्छ। र जति सक्दो चाँडो जाने भनेको अस्पताल हो, त्यो बाहेक अन्त झारफुक यताउताको चक्करमा नपर्नु होला, किनभने झारफुक गरेर सर्पले टोकेको ठिक हुँदैन है त। कतिजनाले के भन्नुहुन्छ भने झारफुक गरेर पनि ठिक भयो भन्नुहुन्छ। अब सर्पले चाहिँ टोक्ने बित्तिकै, सर्पले टोक्ने बित्तिकै विष हालेको हुँदैन एउटा त। र अर्को कुरा के हुन्छ भने सर्पले टोक्ने बित्तिकै विषै हालेको रहेछ भने पनि थोरै विषले मान्छे मर्दैन है त, डोज पुग्ने गरी चाहिँ विष हाल्नुपर्ने हुन्छ। र त्यही भएको भएर चाहिँ झारफुक गरे पनि नगरे पनि ठिक हुन्छ कतिपय केसमा भनेदेखि सर्पले टोक्ने बित्तिकै जति सक्दो चाँडो अस्पताल चाहिँ हामी जानुपर्ने हुन्छ। र अब सर्पले टोकेको लक्षणहरू, मुख्य भनेको सर्पले टोकेको लक्षणहरू तपाईँहरूलाई बताउन गइरहेको छु। जस्तो कि सर्पले टोकेको ठाउँमा के हुन्छ भनेदेखि, जस्तो कि तपाईँलाई कतै हाततिर खुट्टातिर कतै टोकेको छ भने सुई लगाउँदाखेरि सुई लगाएको ठाउँमा चाहिँ कस्तो सानो प्वाल देखिन्छ, सानो रातो प्वाल देखिन्छ, हो त्यस्तै सानो सानो दुईवटा हुनसक्छ अथवा त्योभन्दा धेरै पनि हुनसक्छ है। त्यो कुनै ठेगान हुँदैन सर्पले टोकेको ठाउँमा कतिवटा चाहिँ दाँतको डाम हुन्छ भनेर, कुनैमा एउटा पनि हुनसक्छ, कुनैमा दुईवटा पनि हुनसक्छ अथवा त्योभन्दा धेरै पनि हुनसक्छ। दुई तिनचोटि टोकेको रहेछ भने धेरै पनि हुन्छ। त्यही भएर चाहिँ हामीले चाहिँ दुईवटा मात्रै दाँतको डाम हेर्ने भन्दा पनि जतिवटा दाँतको डाम भए पनि जति सक्दो चाँडो अस्पताल चाहिँ जानुपर्ने हुन्छ। र अब सर्पले टोकिसकेपछि एउटा दाँतको डाम देखिन्छ, अनि त्यसपछि रगतहरू पनि आउनु पनि सक्छ, नआउनु पनि सक्छ। सबै सर्पले टोकेको ठाउँमा रगत आउँछ भन्ने हुँदैन। र सर्पले टोकिसकेपछि मुख्य लक्षण भनेको चाहिँ घाउ, सर्पले टोकेको ठाउँमा दाँतको डाम देखे पनि नदेखे पनि टोकेको ठाउँ चाहिँ सुन्निने। अब यो सबै सर्पले टोक्दाखेरि सुन्निन्छ भन्ने पनि हुँदैन, फेरि तपाईँको कोब्रा र भाइपर प्रजातिको सर्पहरूमा चाहिँ सुन्निने हुन्छ, करेट प्रजातिमा चाहिँ सुन्निने हुँदैन है। जस्तो कि भाइपर र कोब्रा भनेको गोवन सर्प र त्यो जङ्गली सर्पहरू, हरियो रसल भाइपरहरू, यस्तो यस्तो सर्पहरू। अनि टोकेको ठाउँ सुन्निने हुन्छ, त्यसपछि पोल्ने हुन्छ, भदभदी पोल्ने हुन्छ, अनि पेट दुखेको जस्तो हुन्छ, अनि त्यसपछि तपाईँको आँखाहरू हेर्नलाई एकदमै गाह्रो पर्छ, मान्छेलाई बोल्नलाई पनि गाह्रो पर्छ, घाँटीमा केही अड्केको जस्तो फिल हुन्छ, थुक निल्नलाई पनि गाह्रो हुन्छ। अनि यो टाउको पनि हाम्रो यसरी सिधा हुँदैन, यसरी यस्तो हुन्छ, अनि आँखा पनि एकदम बन्द होला बन्द होला जस्तो यस्तो हुन्छ। त्यसपछि उल्टीहरू आउने यस्तो यस्तो धेरै लक्षणहरू हुन्छ। यो हात खुट्टाको सबै जोर्नीहरू दुख्ने, यस्तो यस्तो लक्षणहरू आयो भने चाहिँ सर्पले टोकेको लक्षण हो भनेर चाहिँ जान्नु होला। रातिको समयमा नै प्रायः जस्तो सर्पले टोकिरहेको हुन्छ मान्छेलाई। रातिको समयमा यदि पेट दुखेको जस्तो भयो भनेदेखि, तपाईँलाई उल्टी आयो भनेदेखि, बोल्नलाई गाह्रो, घाँटीमा केही अड्केको जस्तो भयो भनेदेखि, टाउकोहरू दुख्ने, या त्यसपछि आँखा हेर्नलाई अलिकति गाह्रो भयो भनेदेखि तपाईँलाई बिषालु सर्पले टोकेको भनेर सम्झिनु होला। र यस्तो लक्षण आयो भने जति सक्दो चाँडो ढिला नगरिकन अस्पताल जानु होला, जहाँ चाहिँ सर्पले टोकेको औषधि उपचार हुन्छ। र भिडियो के कस्तो लाग्यो अहिलेको लागि यति नै। हस्, धन्यवाद।